हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, यहाँ देख्नु भएको छ नि तपाईहरुले, यो चाहिँ पिटुनियाको फुल हो। यस्तो मिठो कलरको फुल छ कि यो। मैले चाहिँ अलि अगाडि तपाईहरुलाई सानो सानो पोलीमा ल्याएर रिपोर्ट गरेको भिडियो पनि देखाएकी थिएँ। त्यो फुल चाहिँ होइन यो फुलेको, यो फुल चाहिँ मैले अलिकति ठुलो पोलीमा थियो। यो फुल कलर छुट्टिएको भएर चाहिँ मैले ठुलो पोलीमा पनि मिठो मिठो कलर भेटाएको भएर चाहिँ ल्याएर रोपेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग फुल्न थालेको छ। मैले ल्याउँदा चाहिँ एउटा दुईटा मात्रै फुलहरू फुलिरहेको थियो। अहिले चाहिँ यो प्लान्ट एकदमै बुस्सी भएर यसरी गमलालाई नै कभर पनि गर्न थालिसकेको छ। एकदमै मिठो मिठो कलरको फुल रहेको छ कि। यहाँ छ फेरि अर्को कलर, यो पनि हेर्नु न यस्तो मिठो कलरको रहेको छ। हुन त मैले प्राय जसो सानो सानो पोलीको नै प्लान्टहरू ल्याएर रोप्ने गर्थेँ। पहिला चाहिँ मैले सानो पोलीमा नै ल्याएर रोपिसकेकी थिएँ। फेरि नर्सरी जाँदा चाहिँ यो कलर छुट्टिएको प्लान्ट पाएको भएर यो पनि ल्याएँ कि। हेर्नु न, यो पनि यस्तो मिठो कलरको फुल रहेको छ कि। यहाँ छ अर्को अझै मिठो कलरको, यसमा चाहिँ यति धेरै फुलहरू फुलिरहेको छ। पिटुनियाको फुल फेरि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो नि त। अब चाहिँ यो पटलाई नै कभर गरेर एकदमै राम्रोसँग फुल्ने गर्छ। मैले चाहिँ चारवटा यसरी डिफ्रेन्ट डिफ्रेन्ट कलरमा चाहिँ चारवटा फुलहरू ल्याएर रोपेकी थिएँ। अब एकदमै राम्रोसँग फुल्न थालेको छ कि यो फुलहरू। यो प्लान्ट फेरि मैले रिपोर्ट गरेर तपाईहरुमा सेयर गरेको प्लान्ट हो कि। यो पनि यति ठुलो भइसकेको छ, एकदमै धेरै ब्रान्चहरू हालेको छ यसले पनि। अब यसमा फुल पनि यसरी कोपिला लागिसकेको छ। अब केही दिनमा चाहिँ यो फुल पनि फक्रन्छ। यहाँ छ अर्को, यसमा पनि यसरी कोपिला लाग्दैछ। अर्को फेरि यसरी, यो पनि एकदमै राम्रोसँग यसरी ब्रान्च चाहिँ एकदमै धेरै हालेको छ कि। यो चाहिँ सानो सानो प्लान्टहरू ल्याएर रोपेको प्लान्टहरू हो यो। यसमा चाहिँ अझै फुल फुलेको छैन। यो फुल फेरि मसँग त्यति बेला पट नभएको भएर मैले ठुलो खाले बास्केटमा रोपेकी थिएँ। फेरि मैले पट किनेर ल्याएर यसलाई पनि पटमा नै ट्रान्सप्लान्ट गरेँ। अघि मैले तपाईहरुलाई देखाएँ नि, त्यो फुल किनेर ल्याउँदा नै मैले यो पट पनि ल्याएकी थिएँ। अनि यसलाई पनि मैले यो पटमा चाहिँ ट्रान्सप्लान्ट गरेँ। यो पनि एकदमै राम्रोसँग यसरी ब्रान्चहरू हाल्दैछ। अब यति धेरै फुल फुल्दा त एकदमै राम्रो देखिन्छ कि साथीहरू। पिटुनियाको फुल फेरि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो। तपाईहरुले पनि यो फुललाई ल्याएर आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने ल्याएर रोप्नु होला। यो पिटुनियाको फुलहरूलाई चाहिँ त्यति साह्रै केयर गर्न पनि गाह्रो हुँदैन। तपाईहरुले पनि आफ्नो गार्डनमा यो फुललाई एड गर्नुभयो भने चाहिँ लगभग 4-5 महिना चाहिँ एकदमै राम्रोसँग फुल्ने गर्छ। यसको चाहिँ धेरै नै कलर भेराइटीहरू पनि पाउन सकिन्छ। डबल प्याटलमा पनि हुने गर्छ यो फुल। डबल प्याटलमा भन्दा सिङ्गल प्याटलमा चाहिँ अझै धेरै फुलहरू फुल्ने गर्छ। डबल प्याटलको चाहिँ ठुलो गुच्छा हुन्छ, सिङ्गल प्याटलकोमा चाहिँ फुल एकदमै मजासँग फुल्ने गर्छ। मैले पनि डबल प्याटलको पनि ल्याएर रोप्नु पर्ला भनेको, अझै नर्सरीमा चाहिँ प्लान्ट आएको छैन कि, पाएँ भने चाहिँ एउटा दुईटा डबल प्याटलको पनि रोप्नु पर्ला भन्ने सोचेकी छु। यसलाई केयर गर्न पनि त्यति साह्रै गाह्रो हुँदैन। यसलाई रोपेर हामीले दिनभरिको घाम पर्ने ठाउँमा राख्यौँ भने चाहिँ एकदमै राम्रोसँग फुल्ने गर्छ। रोप्दा चाहिँ एकदमै राम्रो सोइल मिक्सर बनाएर रोप्ने। तपाईहरुसँग जे जे एभाइलेबल छ, गोबर मल, पिनाको धुलो राखेर रोप्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि चाहिँ टाइम टाइममा लिक्विड फर्टिलाइजर पिनाको झोल बनाएर दिनुभयो भने चाहिँ पिनामा चाहिँ प्लान्टलाई चाहिने सबै न्युट्रिएन्ट्स हुने भएकोले हामीले लिक्विड बनाएर दियौँ भने चाहिँ प्लान्टले एकदमै छिटो लिने गर्छ अनि प्लान्टको ग्रोथ पनि एकदमै राम्रो हुन्छ अनि फुल पनि ठुलो ठुलो यसरी ठुलो ठुलो भएर फुल्ने गर्छ कि। मैले चाहिँ पिटुनियाको फुल वर्षै पछि फुलाउने गरेकी छु। अहिले चाहिँ यो चाहिँ नयाँ भेराइटीको लाग्यो कि मलाई। लास्ट इयर चाहिँ दुईटा कलरवाला अनि एउटा सिङ्गल मात्रै कलरवाला जस्तो हुन्थ्यो। अहिले हेर्नु न यस्तो धर्का धर्का जस्तो देखिएको छ। त्यसैले चाहिँ मैले अहिले चाहिँ धेरै नै पिटुनियाको प्लान्टहरू किनेर ल्याएँ कि। लास्ट इयर चाहिँ मैले आफूले नै घरमा बेर्ना बनाएर रोपेकी थिएँ। अहिले चाहिँ मैले धेरै नै प्लान्ट किनेर ल्याएकी छु कि नयाँ भेराइटीको पाएर। यस्तो राम्रोसँग फुलेको छ नि। यो त भर्खर फुल्न थालेको फुल हो। अब यो पट नै भोरी भएर फुल्दा झन् कति राम्रो देखिन्छ होला। यो पिटुनियाको फुलहरूलाई चाहिँ मैले हप्ताको एकचोटि चाहिँ पिनाको झोलमल दिने गरेकी छु। हामीले पिनाको झोलमल दियौँ भने चाहिँ यसको ग्रोथ एकदमै छिटो हुने गर्छ। पिनामा चाहिँ हल्का तातोपन हुन्छ नि त। अहिले चाहिँ एकदमै जाडो मौसम छ।
हल्का हल्का हामीले प्लान्टमा तातोपन गरायौँ भने चाहिँ यसको ग्रोथ एकदमै राम्रोसँग हुने गर्छ। त्यसैले चाहिँ मैले हप्ताको एकचोटि चाहिँ पिनाको झोलमल दिने गरेकी छु के साथीहरू यो प्लान्टहरूलाई। जाडोको समयमा चाहिँ हामीले हप्ता हप्तामा दिँदा पनि फरक पर्दैन। गर्मीको समयमा चाहिँ हामीले हप्ता हप्तामा चाहिँ पिनाको झोलमल दिन मिल्दैन। 15 दिनमा एक महिनामा दिँदा ठिकै हुन्छ। जाडोमा चाहिँ हप्ता हप्ता दिनमा चाहिँ दियौँ भने पनि एकदमै राम्रो हुने गर्छ के प्लान्टको लागि। त्यही हो कि हामीले पिनाको झोलमल दिँदा चाहिँ माटो चाहिँ अलिकति ड्राई हुनु पर्यो। चिसो चिसो छ भने चाहिँ पिनाको झोलमल दिन मिल्दैन। अलिकति ड्राई ड्राई जस्तो बनाएर दियौँ भने चाहिँ एकदमै राम्रो हुने गर्छ। यो सिङ्गल प्याटलको पिटुनियाको फुलबाट चाहिँ हामीले सिडहरू कलेक्ट गरेर बेर्ना पनि बनाउन सकिन्छ। मैले चाहिँ यो वर्ष अलिकति ढिलो बिउहरू जमाएको भएर सानो सानो भएको छ। अहिले मैले तपाईँहरूलाई त्यो पनि देखाउँछु है त। अझै मैले त्यो प्लान्टहरू पनि रोप्नै छ। अझै त्यो प्लान्टहरू पनि रोपेँ भने त मेरो गार्डनमा यो वर्ष चाहिँ पिटुनिया पिटुनिया मात्रै फुलहरू फुल्ने गर्छ होला के साथीहरू। ल हेर्नु त साथीहरू, यति धेरै पिटुनियाको बिउहरू एकै ठाउँमा उम्रेको छ कि मेरो गार्डनमा चाहिँ। अब मैले यो सबै फुलहरूलाई चाहिँ कहाँ रोप्ने होला भन्ने पनि सोचेकी छु। मसँग चाहिँ पट एभाइलेबलै छैन कि, सबै पटहरूमा चाहिँ प्लान्ट रोपेकी छु। अब चाहिँ फेरि पटहरू किनेर ल्याएर दुई चारवटा चाहिँ रोप्नु पर्ला, कोही साथीहरूले माग्नुभयो भने पनि दिनु पर्ला भन्ने सोचेकी छु। यसमा चाहिँ एउटा झार पनि पलाएछ, यसलाई निकालेर फालिदिन्छु। यसको यता चाहिँ क्यालेन्डुला फुल पनि उम्रेको थियो, यो चाहिँ मैले सबै रोपिसकेँ। दुई चारवटा मात्रै यसरी रहेको छ। यस्तो मजासँग उम्रिन्छ कि पिटुनियाको बेर्ना पनि, फुल पनि राम्रोसँग नै फुल्छ कि। हामीले लास्ट इयर कलेक्ट गरेको बिउबाट यसरी बेर्नाहरू बनाएर रोप्दा पनि राम्रोसँग नै फुल्ने गर्छ। आजको यो भिडियोमा चाहिँ मैले नयाँ भेराइटीको पिटुनियाको फुलहरू ल्याएर मेरो गार्डनमा एड गरेकी थिएँ, त्यो नै तपाईँहरूमा सेयर गर्नु पर्यो भनेर सानो भिडियो बनाएकी छु। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? अब फेरि मैले यो पिटुनिया फुलहरू एकदमै राम्रोसँग फुलिसकेपछि यसको अपडेट त तपाईँहरूलाई दिने नै छु। आजको मेरो यो भिडियो मन परेमा लाइक र तपाईँहरूको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.